दर्शक महानुभावहरू नमस्कार। यतिखेर म डाक्टर धिताल तपाईहरूको बीचमा फेरि पनि आइपुगेको छु। हामीले आज विशेष व्यक्तित्वलाई निम्त्याएका छौँ। साबिकको जुम्ला जिल्ला सिजा क्षेत्रमा जन्मिनुभएका प्रख्यात व्यक्ति, देउडा खेलाडी, देउडा गायक विष्णुकान्त आचार्य। हिजो आज उहाँ बाँके जिल्लाको बैजनाथ गाउँपालिका वडा नम्बर 4 बानियाभारमा बस्नुहुन्छ। देउडा गाउने क्रममा र विभिन्न कविताका क्रममा उहाँले थुप्रो क्षेत्रमा यस देउडा क्षेत्रबाट निकै नाम कमाउनु भएको छ। देउडा गाउँदा गाउँदै कति ठाउँमा जित हासिल गर्नुभएको छ भने कविता भन्दा भन्दै उहाँ धेरै कविता प्रतियोगितामा प्रथम पनि भइसक्नु भएको छ। यहाँलाई धेरै धेरै स्वागत छ यो स्टुडियोमा।
धन्यवाद। मलाई यो स्टुडियोमा बोल्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
आज मलाई कहाँबाट सुरु गरौँ कहाँबाट सुरु गरौँ भन्ने लाग्या। फेरि आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो भाका, आफ्नो भेष, यो देउडा भनेपछि कर्णालीवासीहरू हुरुक्कै हुने गर्छन् र एउटा देउडाबाट सुरु गरौँ न आजको कार्यक्रम।
ल धन्यवाद। रोप्दै गोड्दै असार गयो, जौ काट्दै जेठ गयो। रोप्दै गोड्दै असार गयो, जौ काट्दै जेठ गयो। भेटौँ भनी म आइन, मौकाले भेट भयो। भेटौँ भनी म आइन, मौकाले भेट भयो।
कठैबर कति गजबको यहाँले गीत बनाउनुहुन्छ, ठाउँका ठाउँ बनाउनुहुन्छ है।
हजुर,
यो कसरी हुन्छ यो ठाउँका ठाउँ यिनी टुक्का अनि त्यसपछि भाका यी कसरी मिलाउनुहुन्छ?
मलाई त प्रतिस्पर्धीले गीत नटुङ्ग्याउँदै यसको जवाब यो भन्नुपर्छ भनेर अटोमेटिक आइहाल्छ।
आइहाल्छ है। भनेपछि कहिलेबाट सुरु गर्नुभयो यो देउडा गीत गाउने? कसरी सिक्नुभयो, कहिलेबाट सुरु गर्नुभयो?
15-16 वर्षको उमेरमै हाम्रो कर्णाली अञ्चलतिर छोटी बस्ने भन्ने चलन थियो। हामी आफ्नो नाता कुटुम्बको गाउँमा गएर हामी केटीहरूसँग देउडाको दोहोरी गर्थ्यौँ। त्यहीबाट मैले पहिला केटीहरूसँग गीत गाइयो, त्यसपछि गएर लोग्ने लोग्ने मान्छे पुरुष पुरुष बिच ठुल्ठुला देउडाहरूमा गाउँदा गाउँदै त्यसपछि मलाई रुचि भयो, कविता पनि लेख्नुपर्छ। गीत र कविताको शब्दहरू उस्तै उस्तै हुन्, तर अलिकति लय मात्रै फरक हो भन्ने विचार आएर त्यसपछि मैले कविताहरू लेख्न सुरु गरेँ र मैले गीती एल्बमहरू पनि निकालेँ, कर्णालीको नासो भन्ने। अनि गएर कविता सङ्ग्रह एउटा 50 सालमा कविता सङ्ग्रहको किताब पनि
आचार्यजी, हामी ट्याक्कै जुम्ला जिल्लामै यहाँले देउडा गाइरहँदा कोही घम्सा घम्सी भएको कोही त्यस्ता यादगार क्षणहरू भेटाउनुहुन्छ?
छ। जस्तै पहिला हाम्रो जुम्लामा एउटा रामभक्त चौलागाई भन्ने हुनुहुन्थ्यो। उहाँसँग हाम्रो नाताले ससुरा ज्वाइँ पर्थ्यौँ। उहाँसँग भएको हाम्रो बिष्टवाडा, धिताल्नी अनि हाम्रो जाँच साउन पूर्णिमा पैड भन्ने हुन्छ, मेला लाग्थ्यो। ती अधिकांश मेलाहरूमा त्यहाँका अधिकांश खेलाडीहरूसँग टक्कर भएको र पछिल्लो पिरियडमा गत सालको कुरा हो, कनका सुन्दरी गाउँपालिकाको गोठी जिउलामा पानसरा थापासँग घम्साघम्सी भएको थियो र यहाँ कमला धामी अनि पानसरा थापा अनि चरिता साई लगायत यी सम्पूर्ण खेलाडीहरूसँग त मैले यहाँ बाँकेमा आएर घम्साघम्सी गरेको हो। र माथि अधिकांश
कति लामो हुन्छ यो देउडा गीत?
अब कुनै कार्यक्रम भएपछि सीमा अवधि हुन्छ, कार्यक्रम होइन कुनै रमाइलोको लागि हो भने रातभरि दिनभरि पनि हुनसक्छ।
होइन?
हो,
अनि तपाईँले कति लामोसम्म गीत गाएको, यो देउडा गाएको अनुभव छ
मैले तपाईँको 9 बजेदेखि भोलिपल्टको 12 बजेसम्म गाएको अनुभव छ, मैले आफै गाएको।
है?
अनि हाम्रो जुम्ला जिल्लामा त छोरा जन्मिँदा अनि देउडा खेलाउने चलन हुन्छ।
हामी त छैटी कर्मको दिनबाट लिएर नुहार्नीको दिन 7औं 8औं दिनसम्म पनि हामी देउडा निरन्तर गाइरहन्थ्यौँ।
भनेपछि यो छैटीमा देउडा गाउँदा कस्ता देउडा गाइन्छन्, एक टुक्का भनिदिनु न।
बाले बैस छोरो भय गिरिया उज्यालो भयो भयो अगनी बाजी बढाई। यो लामो भाकामा गाइन्छ भने छोटो भाकामा एकी मेली गौचरन एक मेलो हरियो, बालक जन्मेका घर केउ केउले भरियो भनेर एक टोलीले भन्छ भने अर्को टोलीले असौज भागीरथी गङ्गा जौपात्य हरियो, बालक जन्मेका घर दुवैले भरियो, दैचाउँलै भरियो भन्दै अलिक गाइन्छ। त्यो टुक्काहरू जोड्दै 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 जाने हो।
टुक्काहरू एक आपसमा गर्दै अनि गाउने गरिन्छ। भनेपछि यो छैटीका बेलामा यस्तो गाइन्छ। अनि पैठमा तपाईँहरू पैठ जाँदाखेरि चाहिँ सवाल जवाब गर्नुहुन्छ, त्यो बेलामा चाहिँ त्यो फरक हुने भयो, यो एउटै एउटै त भएन नि होइन?
म पाटो फरक फरक हुन्छ। देउताकोमा गाउँदा यस्तो गाइन्छ, माजाउँदी हणली गङ्गा जो बनाऊ, माजाउँदी हणली गङ्गा जो बनाऊ, छाल झोला गला थाउ, ए शङ्कै र घन्ट तोइ नारायण चढाउ, शङ्कै र घन्ट तोइ नारायण चढाउ, दे गोसाइँ चलेर आऊ भनेर त्यो देउताको थानमा गाइन्छ। जस्तै हाम्रो रोपाइँमा पनि गाइन्छ। रोपाइँको
रोपाइँमा के कस्तो गाउनुहुन्छ?
ए खेत जो रोपौला झाडु मारसी, खेत जो रोपौला झाडु मारसी, इलची फालौला साउ भाइ, इलची फालौला साउ। ए विकटको जिल्लामा जन्म नभयो, विकटको जिल्लामा जन्म नभयो, भाइ दुख गरी बसी खाऊ, भाइ दुख गरी बसी खाऊ। यसरी गाइन्छ।
भनेपछि फरक फरक पर्वमा फरक फरक गीतहरू हुने रहेछन् है।
केटीसँग गाउँदा एक किसिमको हुन्छ, देउताको थानमा गाउँदा एक किसिमको हुन्छ, छोरा जन्मिँदा एक किसिमको हुन्छ, बिहाबारीमा अनि झोडा मागल भन्ने हुन्छ हाम्रो जुम्लाको चलनमा। अनि झोडामा महिलाहरूले गाउँछन्, चिन्यौ कि चिनेनौ सीतौ को हुन् रामचन्द्र भनेर भन्छन् भने जसका हुन्नन् पिठिया छतियार उही हुन् रामचन्द्र भनेर महिला महिला बिच त्यसरी गाइन्छ।
पनि हुने भयो है। अनि यो अलावा यहाँले चाहिँ यो यहाँका एल्बमहरू निस्केका कस्ता कस्ता एल्बमहरू निकाल्नु भएको छ,
मैले पहिला सुरुमा कर्णालीको नासो भन्ने एल्बम निकालेको छु।
कृतिहरू?
त्यसपछि 50 सालमा कविता सङ्ग्रह भन्ने एउटा सानो किताब निकालेको छु। र त्यसपछि गएर भारतको सिक्किम राज्यमा नाम्ची भन्ने जिल्लामा भानु जयन्तीको अवसरमा कविता गोष्ठी थियो। अब दार्जिलिङ सिक्किम भनेको त एउटा साहित्यिक भण्डारै नै हो। त्यस्तो ठाउँमा म जस्तो मान्छे के होला भनेर त्यही पनि मैले भानु भक्तको जयन्तीको अवसरमा भाग लिन पाएँ। पहिलो वर्ष म दोस्रो भएँ। पछिल्लो वर्ष चाहिँ नि दुर्गा मल्ल, शहीद दुर्गा मल्ल, भारत आजाद गर्दाखेरि मरेका दुर्गा मल्लको मैले एउटा पुस्तक भेटाएँ। त्यो पुस्तकलाई आधार गरेर मैले एउटा दुर्गा मल्ल को हुन् र के गरे भन्ने कविता निकालेँ र म त्यहाँ प्रथम भएँ। र एल्बममा मैले कर्णालीको नासो भन्ने एल्बममा शब्द सङ्कलन मेरो थियो र कलाकारहरू भुवन दाहाल, हरिणा सावत, शोभा सुनार, मदन साई, वीरु राणा मगरले एरेन्जर गर्नुभएको थियो। त्यसमा मैले अति मलाई 8-10 वटा गीत थिए, त्यसमध्ये मलाई मनपर्ने गीत दुईटा स्वास्नी ल्याएर बर्बाद भन्ने गीत थियो।
मनपर्ने गीत
त्यही जुम्ला पर्छ हिउँ तुसारो ऐ बिरुवा स्याउछ, उमेरमा दुईटी ल्याएँ आज भोलि झ्याउछ, सधैँ घरमा गरिरहन्छन् दुई बहिनी हानाहान, एउटी पूर्व अर्की पश्चिम पाखुरा तानातान, आफू भने घरमा आउँदा सतर्क भई आउँछु, कसलाई भन्नु आँखा तर्छन् आफै ओछ्यान लाउँछु।
के थियो त्यो भन्नु त खै?
खान पनि मुस्किलै छ छैन सेरो फेरो, दुईटीका घरभरि बच्चा टाउको खान्छन् मेरो। एउटी हेर्छ आँखा तर्काई दोस्री धारा टोक्ने, सकिन दुईटीलाई धान्न छाडा भए लोग्ने। जुगा बाङ्गा आफै भए हातका अल्छीले, घर छोडी जोगी गर्यो मायाका बल्छीले। परिवार भएको मान्छे अहिले साथी झोला, जानी जानी दुईटा स्वास्नी कोही नल्याउनु होला भन्ने यही गीत मलाई मनपर्छ।
है।
अब त्यो त्यति बेला हामीले लयमा ढालेका थियौँ भने अहिले त अब ए दरिया जुम्ला पर्छ हिउँ तुसारो, दरिया जुम्ला पर्छ हिउँ तुसारो, ए दरियामै बिरुवा स्याउछ कठै बरिया भन्ने एउटा त्यो लय थियो भने एउटा अर्कै लयमा बनाएको।
कस्तो लय थियो त्यसको बनाउनु भएको थियो? त्यसो जुम्लाबाट तराई अथवा यो बैजनाथ गाउँपालिका अहिलेको तत्कालीन नौबस्था गाउँपालिकामा कसरी आउनु, कहिले आउनु?
अब त्यो म अलिकति गीत गाउने भएको हुँदा अनि माओवादी साथीहरूले पनि मलाई यता यो पार्टीमा लाग्नु पर्यो, तपाईँ चाहिँ साहित्यिकमा अगाडि बढ्नु भएको अनि किताब पनि छाप्नु भएको भनेर उहाँहरूले भन्नुभयो। मलाई त्यहाँ जाने मन लागेन। त्यति बेला म कति 57 सालमा आएको। अब म यहाँ 57 साल झरेदेखि यो बैजनाथ गाउँपालिका वार्ड नम्बर 4 कृषि हाट बजार भन्ने छ बानियाभारमा, त्यहाँ पृथ्वीराज शाहले हाट बजार स्थापना गर्नुभएको थियो। त्यहाँ मान्छेलाई भेला गराउनको लागि के गर्नुपर्छ भनेर उहाँले मलाई सल्लाह लिनुभयो। अब हामी सांस्कृतिक कृषिको साथै सांस्कृतिक कार्यक्रम गरेपछि मान्छे भेला हुन्छन् भनेर हामीले 48 59 सालदेखि प्रत्येक शनिबारको दिन, महिनाको प्रत्येक शनिबारको दिन त्यहाँ देउडा खेल्ने कार्यक्रम गरेका छौँ। अधिकांश कर्णाली प्रदेशका र सुदूरपश्चिमका देउडा प्रेमीहरू लगायत लुम्बिनी प्रदेशका हजारौँ मान्छेको उपस्थितिमा अहिले पनि भइरहेको छ। त्यहाँ देउडा खेल
भनेपछि त्यतिखेरबाट 59 सालदेखि अहिलेसम्म निरन्तर चलिरहेछ त्यो।
चलिरहेछ। बिचमा अब कोरोनाले र अब माओवादी द्वन्द्वकालमा चलेन, अनि त्यहाँ निरन्तर देउडा चलिरहेको छ। त्यो देउडाको हामीले एउटा समिति पनि बनाएका छौँ, खस देउडा जनसांस्कृतिक समाज बाँके बैजनाथ 4, त्यसको पनि म अध्यक्ष हो।
भनेपछि
अहिले त्यहाँ हरेक किसिमको अरू अरू नाचहरू पनि हामी देखाउने प्रयास गरिरहेका छौँ।
मानिस जम्मा हुन्छन् त्यो क्षेत्रमा
हुन्छन्, हजारौँजना हुन्छन्। अब तपाईँहरू जस्तै मिडियाहरूले पनि त्यहाँ हामीलाई भूमिका खेलिरहनु भएको छ।
भूमिका खेलेर।
निम्तो गरेपछि उहाँहरू पनि आउनुहुन्छ र हामीलाई त्यहाँ भएको कार्यक्रमलाई उहाँले मिडिया मार्फत बाहिर देखाइरहनु भएको छ। जस्तै सगुन सञ्चार, कोहलपुर एनटिभीबाट उहाँ हामीले भन्ने बित्तिकै पुगिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ।
साथी है, भनेपछि दर्शकहरू बढ्दै गइरहनु भएको छ।
बढ्दै गइरहेछौँ। पहिले त हामी मान्छे जम्मा गर्ने देउडा हुँदैछ भनेर घर घरमा बोलाउन जान्थ्यौँ अथवा अटोमा माइकिङ गर्थ्यौँ भने अहिले मान्छेहरू हामी नजाँदा पनि पानी परेको बेला पनि, म तपाईँलाई प्रमाणसहित देखाउँला, पानी परेको बेला पनि त्यहाँ देउडा चलिरहेको हुन्छ।
अहिलेसम्म तपाईँहरूको त्यो देउडा समाजमा देउडा गीत गाइरहँदा कहाँ कहाँबाट कलाकारहरू बोलाउनु भएको छ?
हामीले अब अछामबाट बोलाएका छौँ, कालीकोटबाट, मुगुबाट अनि तपाईँको बाजुराबाट।
अनि बोलाइसकेपछि तपाईँ एकातिर तपाईँ आफै हुने कि अर्कोतिर उनीहरू हुने, के कसरी मिलाउनुहुन्छ उनीहरूको?
नै हामीहरू त्यहाँ केटा खेलाडी बढी भएको हुँदा हामी पालो पालो गर्छौँ, टाइम दिने, यति मिनट यसले खेल्ने, यति मिनट उहाँले खेल्ने भनेर टाइम टेबल मिलेका।
ए भनेपछि त्यहाँ धेरै खेलाडी हुनुहुन्छ अहिले?
धेरैजना हुनुहुन्छ, कालीकोटका साथीहरू हुनुहुन्छ, मुगुका साथीहरू हुनुहुन्छ, बाजुराका, अछामका अनि जाजरकोटतिरका सबै साथीहरू हुनुहुन्छ। र महिला पनि बाजुराको, दैलेखकी अनि जाजरकोटकी महिला दिदीबहिनीहरू पनि त्यहाँ सदा शनिबार आइरहनुहुन्छ।
है, आहा, क्या गजब रहेछ त त्यसो भने। त्यो प्रत्येक शनिबार हुन्छ कि महिनाको एकचोटिको शनिबार?
र प्रत्येक शनिबार भइरहेछ अहिलेसम्म
है, प्रत्येक शनिबार कार्यक्रम चाहिँ गीत गाउने काम भइरहेछ, सांस्कृतिक कार्यक्रम।
भइरहेछ। अहिले त्यहाँ बस्नलाई यात्रु के अरे दर्शकहरूलाई बस्नलाई पालको व्यवस्था पनि मिलाइसकिएको छ। खानेपानीको धारा थिएन, खानेपानीको धारा पनि बनाइदिएको छ। टोयलेट सोयलेट सबै व्यवस्था छ।
सबैको व्यवस्था गरेर अनि मजाले गीत गाउने गर्नुहुन्छ।
भनेपछि यो तपाईँ गायन क्षेत्रमा अथवा देउडाको क्षेत्रमा कला संस्कृतिलाई जगेर्ना गर्ने क्षेत्रमा देउडा गीतलाई बचाउनुपर्छ भन्ने क्षेत्रमा काम गरिरहँदा अन्य के के पेसा गर्नुभएको छ, कसरी आफ्नो जीविका गुजारा गर्नुभएको छ?
अब पहिला त हामी अधिकांश म जागिरदार पनि होइन, आधै अन्डर एसएलसी हो। एसएलसी फेल भइसकेपछि हामी कर्णाली प्रदेशका अधिकांश मान्छेहरू घुम्ती व्यापारमा जान्छौँ। घुम्ती व्यापारमा गइयो अनि अलिअलि बाबुबाजेको सम्पत्ति बेचेर तराईतिर बसियो, छोराछोरी पढाइयो। अहिले दुइटै छोरा जागिरी भएको हुँदा मलाई त्यो आर्थिक भार छैन,
छैन भनेपछि अब खुसी खुसी छ जिन्दगी।
ठिकै छ जस्तो लाग्छ।
अनि यति कुरा गर्नुभयो, यहाँले चाहिँ विभिन्न ठाउँमा कतै कतै चाहिँ प्रथम हुनुभएको छ, कतै सम्मान पाउनु भएको छ होइन, कतै तपाईँलाई श्रद्धा गरेका छन् मानिसहरूले, माया गर्छन् कलाकारका हिसाबले। कहाँ कहाँ के के कति किसिमको पुरस्कार अथवा त्यस्ता पदकहरू प्राप्त गर्नुभएको छ?
मैले अब यहाँ स्थानीय कार्यक्रमहरूमा साधारण 4000 5000 रुपियाँ र प्रमाणपत्र पाइएको छ। मलाई ठुलो धनराशि भनेको सिक्किमको त्यही नाम्चीमा अवार्डसहित 21,000 रुपियाँ भारू पाएको पछिल्लो वर्ष र अघिल्लो वर्ष 11,000 रुपियाँ पाएको पहिलो पुरस्कार त्यही नै हो।
भनेपछि अवार्ड समेत पाइसक्नु भएको छ।
अवार्ड सबै छ, म बोकेरै ल्याएको छु तपाईँको
खै हेरौँ त के छ, के के ल्याउनु भएको छ।
प्रथम भएको।
ए यो प्रथम चाहिँ यो दक्षिण सिक्किम साहित्य सम्मेलनले यहाँलाई 2002 भानु जयन्तीको समारोहमा 2016मा यो दिया रहेछ है।
हजुर, यो चाहिँ द्वितीय
भनेपछि यो दोस्रो हुनुभएको रहेछ। यो पनि सिक्किमकै रहेछ।
यो कविता के अरे यो रामायण पाठमा।
यो दक्षिण सिक्किम साहित्य सम्मेलनमा जानुभएको रहेछ। यहाँ पनि यहाँले द्वितीय दोस्रो हुनुभएको रहेछ।
हजुर, अरू त्यस्तै अब प्रमाणपत्र त नेपाल पर्यटन बोर्डबाट पनि मैले लोक सांस्कृतिक नेपालगञ्जमा भएको कार्यक्रममा
प्रशंसा पत्र यहाँले पाउनु भएको रहेछ। यस्ता थुप्रो प्रमाणपत्र जे होस् यो क्षेत्रमा यहाँले चाहिँ देउडालाई बचाउने काम गर्नुभएको छ। कस्तो महसुस हुन्छ यो गरिरहँदा होइन? यसरी तपाईँले जुन यो अभियान चलाउनु भएको छ देउडा संस्कृतिलाई होइन, देउडा साहित्यलाई, यसलाई बचाउने, लोक साहित्यलाई बचाउने जुन किसिमको अभियानमा लाग्नु भएको छ, अनि यसमा यी सबै कुराहरू देख्नु भएको छ। तपाईँ त धेरै ठाउँमा जानुभएको छ नि, कहाँ कहाँ घुम्नु भएको छ त?
म भारतको अधिकांश हिमाचल प्रदेशतिर, बम्बई, दिल्ली लगायत अब पूर्वतिर अब नेपालको त अधिकांशै जिल्लाहरू घुमेको छु। कोही कोही जिल्लाहरू छुटपुट हुनान् अनि सिक्किमतिर घुमिरहेको छु। अब मेरो यो देउडा भन्ने हराउँदै जान्छ कि भन्ने चिन्ता छ, किन अब आधुनिक जमानामा कर्णाली प्रदेशबाट झरेका हाम्रा साना नानीहरू पनि अधिकांश मोबाइलका गीत, उछिङ्गल गीतहरू सुन्ने भए हुनाले हाम्रा बाबुबाजेहरू देउडा भन्थे, खोइ त कस्तो हुँदो रहेछ देउडा भन्ने पछिल्ला पिँढीले पनि जानुन् भन्ने हिसाबले कृषि हाट बजार बानियाभार वार्ड नम्बर 4 मा उनीहरूले गाउन नजाने पनि देउडा यसरी खेल्थे, यसरी गाउँथे भनेर मेरो सानो 2-3 वर्षको नातिनीले पनि भन्छ हाम्रो बाजे त देउडा गरेर गाउनुहुन्छ भनेर भन्छ भने ती युवाहरूले पछि कोही राष्ट्रिय कलाकार पनि बन्न सक्छन् देउडा विधामा भन्ने उद्देश्यले म हर ठाउँमा काहीँ ठाउँमा जजमेन्ट भएर गएको छु भने काहीँ ठाउँमा प्रतिस्पर्धी खेलाडी भएर गएको छु र म रहन्जेलसम्म देउडा बाँचिरहोस् र देउडाको साथै साहित्यिकमा पनि कलम चलाइरहेको छु। र अबका आउने दिन
कविताका साथसाथै अरू केही लेख्नु भएको छ कि कविता र देउडा चाहिँ लेख्नुभयो मुख्य?
कहिलेकाहीँ सानातिना गजल पनि लेख्छु।
गजल, कविता अनि देउडा गीत त अब यहाँको त थुप्रो अब धेरै ठाउँमा चाहिँ जितिरहेको र धेरै ठाउँमा प्रतिस्पर्धा गरिरहनु भएको।
अनि हजुर, अब मलाई पार्टीहरूले पनि अन्य सङ्घ संस्थाले पनि मलाई यो कला क्षेत्रको हिसाबले मलाई सम्मानै दिनुभएको छ। कर्णाली सेवा समाज जुम्ली एकता समाजको म यो बाँके जिल्लाकै संयोजक हो र अनि पार्टीको तर्फबाट जनसांस्कृतिक महासङ्घको पनि संयोजक हो।
आहा, है। भनेपछि
सबैले मलाई सम्मान दिनुभएको छ।
यतिका गरिरहँदा कस्तो फिल गर्नुभएको छ, महसुस के कस्तो?
मलाई एकदमै खुसी लाग्छ। शनिबार अनि यस्तै कार्यक्रम कसैको छोरा जन्मिँदा, कसैको बिहामा जन्मिँदा म जाने बित्तिकै नाचौँ नाचौँ गाउँ गाउँ जस्तो लाग्छ। म अरू सबै कुराहरू भुलेको छु। गाउँ नाच्न गाउन पाएपछि मलाई भोक लागेको पनि थाहा हुँदैन।
कोबाट यस्तो प्रेरणा पाउनुभयो यस्तो?
पहिला चाहिँ मेरो सन्तानहरूमा पनि धेरैजना यस्तै देउडा गाउनुहुन्थ्यो, बाहरू पनि गाउनुहुन्थ्यो, जेठो बुवाहरू पनि गाउनुहुन्थ्यो। त्यस बढी प्रेरणा भनेको मेरो बुवाबाटै पाएको, उहाँ पनि देउडा गाउनुहुन्थ्यो
भनेपछि उहाँबाट तपाईँमा सर्यो, भनेपछि यो सर्ने कुरा पनि त रहेछ होइन?
रहेछ वंशानुक्रम।
वंशानुक्रम। भनेपछि अहिले त विशेष गरिकन देउडा त विभिन्न ठाउँमा देउडा कार्यक्रमहरू हुने, युट्युबहरूमा पनि देउडा कार्यक्रमहरू गाएर त्यसलाई चाहिँ छ्यापछ्याप्ती प्रचार प्रसार भइरहेछ। र जे होस् धेरै मान्छेहरूले देउडा हेर्ने, देउडा सुन्ने, देउडाका पारखीहरू धेरै रहेछन् भन्ने कुरा पछिल्लो समय देखाउँदैछ त।
पछिल्लो समयमा धेरै कलाकारहरूले देउडाबाट फड्को मारिसकेका छन्, मलाई खुसी लाग्छ। पहिला हामीले देउडा गीत हाम्रो जुम्लामा भन्दा महाशङ्कर देवकोटाले गाउनुभएको थियो रेडियो नेपालमा। हान किला भैँसी हान भैँसी किला बान लाछो जिउला तल हप्लै छमर्क्या मार्सी धान भन्ने हामी रेडियोमा उहाँको गीत सुन्थ्यौँ।
सुन्नुहुन्छ।
उहाँको पनि मेरो प्रमाणपत्रमा रत्नाकर देवकोटा, महाशङ्कर देवकोटा हामी साहित्य हो, उहाँको पनि सिग्नेचर भएको मसँग प्रमाण छ। प्रमाणपत्र एक दिन कोहलपुरमा कार्यक्रम भएको थियो, पुनित विक्रम शाहले राख्नु भएको थियो चिसापानीको, त्यसमा म फर्स्ट भएको थिएँ। उहाँहरूको पनि सिग्नेचर छ।
धेरैलाई जित्नु भएको छ है?
11 टिमबाट म प्रथम भएको थिएँ कोहलपुरको कार्यक्रममा।
है।
हजुर,
अनि यो जित्दै गर्दा, यो गीत गाउँदा यसरी त्यो अर्को मान्छेले उतातिर भन्दै गर्दा यतातिर कम्पिटिसन प्रतिस्पर्धाका सवालमा चाहिँ त्यो आफै फुर्छ भित्रबाट।
अटोमेटिक आउँछ। म त उसले ऊ पल्लो पक्षको मान्छेले छिटो टुङ्ग्याइदिएको भए म भन्दा भन्ने त्यति हतार हुन्छ।
भनेपछि है खतरै रहेछ नि त यो चिज,
यो त्यो भगवान्कै ऊ हो कि लीला हो कि सरस्वती मुखमा चढ्ने हुन् कि, त्यो सबै ठाउँमा जित्ने कुरा त हुँदैन।
लीला।
अब मै हुँ भन्नु हुँदैन। अब अधिकांश कस्ता कस्ता कलाकार छन् हारी
नै कति ठाउँमा जितिएला, कति ठाउँमा नजितिएला, तर यो प्रतिको जुन तपाईँको जुन किसिमको तृष्णा छ यो नै त महत्त्वपूर्ण भएर रह्यो त होइन र?
हो। मलाई एक छाक खाना नपाए पनि म भोकै बस्न सक्छु, तर कुनै कार्यक्रम हुँदा म उपस्थित भइनँ भने
उपस्थित भएर देउडा गाइएन अथवा कविता भनिएन भने बेकार भइगयो त्यो।
म काठमाडौँ छु भने पनि पोखरा बुटोलतिर केही कार्यक्रम छ भने त्यहाँबाट कसैले नबोलाए पनि भाडा खर्च गरेर पुग्ने, थाहा पाउनु पर्यो।
थाहा पाउनु पर्यो, अनि त्यहाँ फेरि फ्याट्टै अगाडि लागिहाल्नुहुन्छ नि होइन?
मलाई त्यो एउटा सम्झना छ, बुटोलको कार्यक्रममा मैले भाग लिएको थिइनँ, मैले त चिट दिएँ। चिट दिँदाखेरि अनि एकजना पुरुषोत्तम नेउपाने भन्ने कलाकार परिचय हुनुहुन्थ्यो, अनि प्रजापति पराजुली, उहाँहरूलाई चिट दिँदा हो जुम्लाको कलाकार हो, उसलाई टाइम दिनुपर्छ भनेर भने। त्यति बेला द्वन्द्वकाल थियो। आजकल मेरो गाउँमा भन्ने कविता सुनाएको थिएँ। त्यो सिडिओ साहबले मलाई त्यहाँ 5000 रुपियाँ बक्सिस दिनुभयो। भरुवा र बाह्र बोरको धुवाले अन्धकार पारेको छ, गल्ली र बाटोमा गाउँलेको आँसु झारेको छ भन्ने त्यो कविता लेख्दा उहाँले मलाई बोलाएर शोभा सेटमै तपाईँका कृतिहरू के छन् कस्तो छन् भनेर सोध्नुभयो। म त्यहाँ व्यापारकै सिलसिलामा गएको थिएँ। यस्तो ठुल्ठुलो प्रोत्साहन पाउँदा मलाई यो देउडाप्रति र यो कलम चलाउनप्रति एकदमै हौसला मिलेको छ।
मिल्या छ है।
अनि तपाईँहरू जस्तो मिडियाले झन् यसलाई हाइलाइट गरिदिएपछि अझै मेरो फोक्सो फुल्थ्यो कि भन्ने आशामा छु।
है, कोही घरमा बच्चा जन्म्यो भने छैटी, त्यसपछि गएर विवाह हुने भयो भने त्यहाँ मागल गाउने, झोडा गाउने र त्यसपछि रोपाइँमा गीत गाउने, यहाँ पनि गर्नुभएको छ कि के छ?
यहाँ पनि जुम्लाकै जस्तो चलन छ। अब रोपाइ अधिकांश हामी पहाडबाट झरेका मान्छेको त्यति जग्गा जमिन नहुने हुँदा हामी एउटा घरेडी किनेर बसेका, रोपाइ गीत यहाँ चलेको छैन।
हुँदा छैन।
रोपाइँमा हामी गएर कुनै कार्यक्रम भएपछि अर्काको खेतमा गएर उपस्थित हुने हो। खास गरी भन्ने हो भने छोरा जन्मिँदा, बिहाबारी गर्दा हामीले देउडा चलाउँदै चौरासी पूजा होस्, चाहे त्यो घरमा घरको घरपैसो होस्, त्यस्तो ठाउँमा हामीले अहिलेसम्म देउडा चलाइरहेका छौँ, मागल गाइरहेका छौँ। अनि सकभर हामी आफ्नै पञ्चबाजा बजाइरहेका छौँ। अहिले हाम्रै कौशल्या नगरमा एउटा महिलाहरूको पञ्चबाजा टिम छ, अनि चिसापानी छ, अनि त्यो हामीले निरन्तरता दिइरहेका छौँ। रोपाइ गीत बाहेक अरू छोरा जन्मिँदा, घर लगाउँदा, विवाहमा अनि केटाकेटीको अन्नप्राशनीमा पनि हामी गीत गाउँछौँ।
यो अघि यहाँले भन्नुभएको थियो, म अलिकति त्यतातिर जान चाहेँ। त्यो केटीहरूसँग खेल्ने बेलामा कस्ता किसिमका गीतहरू गाइन्थ्यो त्यहाँ?
अब त्यो केटीहरूसँग खेल्ने क्रममा कि माया प्रीतिको गीतै नै बढी हुन्छ होइन, कि चाहिँ नि आफूभन्दा कलिली केटी छन् भने यस्तो बुढो फेला पऱ्यो के पऱ्यो के पऱ्यो भन्ने हुन्छ नि।
भन्छन् भन्ने
अझै पनि म तिमी जस्ती दुई चारवटा फटाल्न सक्छु भन्ने गाइन्छ।
भन्ने गाउने भयो होइन?
त्यो गीतको प्रसङ्ग कस्तो उठ्छ, सम्मान गरेर अङ्कल भनिन् भने छोरी भन्नु पर्यो।
कस्तो हुन्छ। अनि त्यहाँ सुरु कसले गर्छ गीत?
सुरु पहिला त केटा मान्छेले गर्छ,
गर्छ होइन? भनेपछि केटाले त के भन्ने हो, केटाले भनिसकेपछि बल्ल केटाको उत्तर दिने होला त उनीहरूले।
उनीहरूले दिने हो,
भनेपछि केटाले उटपटाङ गरेर सोध्यो भने उनले पनि उटपटाङ जवाब दिने भए, त्यही त नि कि त्यही त्योभन्दा अलिक फरक छ कि?
त्यही हो। नै हामी अब धेरै उटपटङ्ग र खेल छाडा हुँदै गयो भने त्यो हामी नियन्त्रण गरिहाल्छौँ होइन। अहिले पहिलेको जस्तो जथाभावी खेल हुँदैन अहिले,
अहिले त दिउँसै मजाले स्टुडियोमै गएर गाउने बेला भइसक्यो।
गाउन पाइन्छ। पहिला त हामी गाईको गोठमा, हाम्रो जुम्लातिर त कस्तो हुन्छ भने माथि मान्छे बस्ने, तल गाई रहने, अनि त्यो गाउँका मान्छे सुतिसकेपछि त्यो गोठभित्र हामी थलो राख्ने भन्ने चलन थियो। केटीहरूले पोते दिने, त्यो मुगाको माला दिने, लोग्ने मान्छेले घडी छ भने घडी दिने, औँठी छ भने औँठी दिने, फलान ठाउँमा आउने भन्ने निर्णय हुन्थ्यो। त्यहाँ लुके लुकेर त्यो गोठभित्र गएर गाइन्थ्यो। त्यहाँ कहिले अर्काकी श्रीमती पडिन् भने ऊ श्रीमानहरू आएर गोदाइ पनि खाइन्थ्यो।
कोही खाएको ऊ छ?
अहिलेसम्म त छैन, त्यस्तो हुन्थ्यो,
कतिले खाएको घर छ त्यस्ता?
त्यस्तो हुन्थ्यो। अब अविवाहित केटी छन् भनेपछि त्यसमा केही डर भएन, त्यही पनि आफ्नो चलेमेलेको कुटुम्बसँग, कुटुम्बको गाउँमा गयो भने भयो, तल अरू जातिमा भयो भने बिकुटुम्ब आयो भनेर माइतीले पनि कुटिदिन्थे।
त्यस्तो हुने होइन। कार्यक्रम हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
म सबै राष्ट्रिय अन्तर्राष्ट्रियबाट यो कार्यक्रम हेरिदिनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, देउडा गीत भन्ने यो विश्वमा फैलियोस्। हामीले निम्तो गरेको खण्डमा यहाँहरूको गरिमामय उपस्थितिको लागि म अपेक्षा राख्दछु र दर्शकहरूलाई यस्तै कार्यक्रम सदा भाग लिइदिनु होला। नजिक भएको टाढाबाट भए पनि सेयर कमेन्ट गरिदिनु होला। अहिलेको फेसबुकको जमानामा पहिलेको जस्तो टेलिफोन चिठी
जाँदा जाँदा एउटा गीत रन्काइदिनु पर्यो। जाँदा जाँदा एउटा गीत।
गीत भनिदिउँ। गाउँ त भन्या गाउँ कि हजुरले भन्यापछि गाउँ त भन्या गाउँ कि, गाउँ त भन्या गाउँ कि हजुरले भन्यापछि गाउँ त भन्या गाउँ कि, अब बिदा पाउँ कि म कन अबेला भइगयो, अब बिदा पाउँ कि। धन्यवाद।
दर्शक महानुभावहरू, यतिखेर हामीसँग विष्णुकान्त आचार्य, जसले तपाईहरूको बिचमा आफ्नो परिचय प्रशस्त मात्रामा दिइसक्नु भएको छ, उहाँसँग हामीले विभिन्न देउडा मात्रै नभएर उहाँका कविता, उहाँका कृति, उहाँले पाएका पुरस्कार, उहाँले गरेका प्रतिस्पर्धाका विषयमा धेरै कुराकानीहरू तपाईहरूको बिचमा पस्किसकेका छौँ। आउने दिनहरूमा उहाँलाई फेरि फेरि स्टुडियोमा, यो गुड न्युज खबरको स्टुडियोमा ल्याउने बाचा गर्दै म डाक्टर धिताल तपाईँहरूको बिचबाट छुटिन्छु। नमस्ते।